हल चाहिँ एकदम खचाखच भएर एउटा ठाउँ पनि अब उभिएर पनि हेर्नु पर्ने, सिँढीतिर बसेर पनि हेर्नुपर्ने स्थिति छ। के पपकर्न खानालाई पकाएको त होइन नि?
चाहिँ छ है। अबि पपकर्न खानालाई मैले तपाईँलाई पकाउनु पर्छ तपाईँलाई।
पार्ट 2 बन्यो भने ऊ मेरो बुढी हुन्छ होइन?
हामीले फिल्मको कुरा गरेको छैन भन्नुहोस् न।
हाम्रो।
के छ खबर?
के छ खबर?
एन्डी त एन्टी लभर भन्न नमिल्ने।
एन्डी त के भन्छ अरे 14-15 वर्षको केटी लभर।
Subscribe to my channel.
नमस्ते छ्याजालो झोर्ली, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। र अहिले म फेरि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको समक्ष उपस्थित भइसकेको छु। तपाईँले ब्याकग्राउन्डहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला म के को लागि आएँ, कहाँ आएँ भनेर। अहिले म गङ्गबु स्थित इन्फिनिटी मुभिजमा छु, गङ्गबु स्थित। र यहाँनिर आज हाम्रो प्रीतम गुरुङद्वारा निर्देशित गुरुङ कथानक चलचित्र मुखियाको आज यहाँनिर सो हुँदैछ। दुई दिन, आज डे थर्ड हो। एकदमै दुई दिन भिड भडाका, एकदमै रमाइलो, दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो आएको कारणले आज पनि डे थर्ड यो मुभी तपाईँहरूको समक्षमा प्रस्तुत गरिरहनु भएको छ उहाँहरू। र अहिले भने म यहाँ आइसकेको छु। अहिले म अलिक छिटो आएछु, कोही पनि हुनुहुन्न यहाँनिर, खाली खाली छ। सायद मुभी सकिएको हो कि सुरु नै नभएको, सायद म अलिक छिटो आएँ होला, मलाई हतार भयो। सो अलिकति यो भिडियोहरू बनाउनु थियो, त्यस कारणले म अलिक छिटो आएँ। र अब हामी मुभी हेर्छौँ र यहाँको दर्शकहरू को को आउनु भएको छ उहाँहरूसँग पनि कुराकानी गर्नेछु। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धन्यवाद छ, र जसले गर्नुभएको छैन यही भिडियो मार्फत पनि तपाईँहरू सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्दै अब म तपाईँहरूलाई यहाँको आजको यो मुभीको हलचल सबै देखाउनेछु। स्यातो छ्यात्तर। Hello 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 hello, हाम्रो अनिल राजासँग भेट भइसकेको छ मेरो। आज हामी मुखिया हेर्ने भनेर हामी तयारीमा छौँ।
तयारीमा छौँ एकदमै।
अब निकै यहाँनिर भिड भडाका पनि देखिरहेको छु मैले, होइन? तपाईँ पनि आज फर्स्ट टाइम हो?
ओके, एकदम first time. First of all त दाइलाई thank you so much होइन। दाइको भ्लग एकदमै धेरै हेर्ने अहिले चाहिँ मैले होइन, यति रमाइलो र दाइको फ्यामिली, बहिनी, भान्जा भान्जी, भाउजूहरू सब होल देख्न पाउने, दाइको घरभित्र नछिरे पनि उहाँको भ्लगभित्र छिरेर म घरभित्रै पसेको फिल गर्छु।
ओके,
यति रमाइलो, यति राम्रो होइन। सो पहिला चाहिँ दाइको अलिअलि भ्युज जान्थ्यो यति यति, तर अहिले त बबाल रनिङ गरेको छ। एकदमै खुसी लाग्छ दाइ, एकदमै खुसी।
Thank you very much. अनि हामी अब पहिला पनि भेट भएको, तर त्यति साह्रो भेटघाट भइरहेको छैन हाम्रो, किनभने अब यस्तै यस्तै प्रोग्रामतिर कतै फिल्म हेर्न, कतै विमोचनतिर, होइन, यो हाम्रै हाम्रै, तर अलिक बाक्लो हुनु पऱ्यो हाम्रो भेटघाट पनि है।
एकदमै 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 एकदमै। अब चाहिँ बाक्लो हुन्छ दाइ।
त्यही भएर अब उहाँ पनि एकदम मैले अब पहिला हेर्दाखेरि नै एउटा नेपाली गुरुङ, अनिल गुरुङ भनेको चाहिँ एउटा के तपाईँको के अरे नमस्ते नमस्ते टिभी है, त्यो च्यानलको अब हिरो हो उहाँ, तर अहिले पनि छ, अब फेरि फट्को मार्नेवाला छ।
नमस्ते नि। वाला छ,
मेरो तर्फबाट धेरै शुभकामना छ होइन, जहिले पनि अब हामी मिलेर अगाडि बढ्नुपर्छ।
अगाडि बढ्नुपर्छ। अन्तिममा चाहिँ दाइ यो मेरो कहिले हजुर जस्तो हुन्छ, यो चाहिँ मलाई तपाईँको एकदम मन परेको।
ए मलाई मेरो लाने हो कि अलिकति दिनुपर्छ कि, मेरो त आइहाल्छ फेरि यति निकालेर।
लानु दामी देखेको छ तर यो चाहिँ नकाट्नु है त, नकाट्नु है। एकदमै तपाईँ
तर कालो बनाइदिएर अलि भिन्नै देखेको छु म, अलि लोर्के बन्न खोजेको, तर ल thank you Anil राजा, फेरि भेटौँला।
दामी दाइ यार, तर ह्यान्डसम देखाएको छ यार। ल okay, thank you दाइ, ओके thank you दाइ। अब फिल्म हेर्न सिक्छौँ हामी
अब फिल्म हेर्नुपर्छ, अब हेरेर के के हुन्छ प्रतिक्रिया सबैबाट लिउँला जस्ताको तस्तै।
जस्ताको तस्तै। Okay okay, thank you दाइ।
okay ल च्यातर छ्यात्तर।
ओके, छ्यात्तर छ्यात्तर।
अलराइट, अहिले हामी मुखिया मुभी हेर्नको लागि हलमा आइसक्यौँ। निकै घचाघच भिड छ यहाँनिर, सबैजनासँग भेटघाट हुँदैछ। यहाँ टिकट बेच्ने बहिनीहरू पनि एकदमै तयारी हालतमा हुनुहुन्छ, उहाँहरू टिकट बेच्दै हुनुहुन्छ र हामीले टिकट ल्याइसक्यौँ। अब चाहिँ हामी मुखिया फिल्म कस्तो रहेछ त हेर्नेछौँ र इन्जोय गर्छौँ है।
र टिकट लिइसकेको अवस्था छ। अब मुसारा फिल्मको निर्देशक र एन्डी गुरुङ अब हलभित्र प्रवेश गर्दैछ। हामीले टिकट चेक गरायौँ। अब टिकट चेकआउट भइसकेपछि अब हामी लाग्छौँ हलभित्र। हलभित्रको स्थिति के छ अब तपाईँहरूलाई देखाउनेछौँ। हल निकै घचाघच भरिएको अवस्था छ। अब हामी सबैजना मिलेर मुभी इन्जोय गर्छौँ।
प्रीतम गुरुङज्यूको निर्देशनमा रहेको चलचित्र मुखियालाई हेर्न हामी तमु समाज तनहुँ महिला समितिबाट आज यो तेस्रो दिनमा उपस्थित भएका छौँ र दाई लगायत सबै टिमलाई हामी महिला समितिको तर्फबाट बधाई दिँदै सम्मान गर्न लागिरहेका छौँ। महिला समितिका दिदीबहिनीहरू अगाडि बढेर दाईलाई फेटा लाएर सम्मान गरिदिनु हुन हार्दिक शुभकामना दिन चाहन्छौँ र दाईको यो मुखिया फिल्म उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। हस् त, धन्यवाद।
तनहुँ तमु समाजको आमा पार्टीले अहिले चाहिँ हाम्रो प्रीतम गुरुङज्यूलाई सम्मान गर्दै हुनुहुन्छ, 50औँ फिल्म बनाइसक्नुभयो भनेर।
अबको यात्रा 51।
51औँ फिल्म अझै उत्कृष्ट र सफल होस् भनेर बेहुला पनि बनाइदिए। छिट्टै बेहुला पनि बनाउनुपर्छ है हिरोलाई। यस्तो फेट्टा अरू बेलामा 50औँ फिल्ममा फेटा बाँध्ने, अब 51मा चाहिँ अब अर्को बेहुलावाला फेटा बाँध्नुपर्छ। त्यही भने त्यसमा त साँच्चीकै बिहा गरेकै फिल्म बनाउनु पऱ्यो क्या 51 नम्बरमा त। ल हल चाहिँ एकदम खचाखच भऱ्यो, एउटा ठाउँ पनि अब उभिएर पनि हेर्नु पनि, सिँढीतिर बसेर पनि हेर्नु पर्ने स्थिति छ। यति साह्रो 4-5 दिन चलाउनु पर्ने हो, खास 3 दिन मात्रै चलाएर बर्बाद गर्यो। मान्छे एकदमै भिड छ आज पनि, सिट पुग्दैन होला कि दिनमा दुईवटा सो देखाउनु पर्ने हो। ल ठिकै छ, अब चाहिँ मिलिजुली हामी सबै मुखिया फिल्म हेर्छौँ र कस्तो लाग्छ प्रतिक्रिया पनि लिनेछौँ।
लिनुस्, लिनुस्।
मैले मेरो भगवानको सेवा गर्ने अवसर पाएको छु।
यो हाम्रो दुई दिने चोला, मरेर लानु के छ र? बाँचुन्जेल लोभ लालच मात्र गरेर।
फाइनल्ली धेरै वर्षपछि फेरि मेरी मायालुसँग मेरो भेट भइसकेको छ।
हेलो, नमस्कार।
मायामारीको मायालुले मलाई गाह्रो छ हजुर, म बुढो हुँदै गएँ, ऊ भर्खर झन् भर्खर भर्खर भर्खरको बच्चा हुँदै गएको छ। बच्चा पाउने बेलामा आफै बच्चा भइरहेको छ, किन यस्तो?
म यस्तै हो, म यस्तै हो गाइस।
अब मलाई बिर्सेको हो?
छैन नि, कति याद गर्छु मैले, हेर्नुहोस्। भेट भए मात्र याद हुँदैन नि त मान्छेको, के भन्छ अरे, याद भनेको जहिले दिमागमा हुन्छ, माया मनमा हुन्छ।
खै मन देखाइदेऊ त।
मन यहाँ छ,
छ त्यो मनमा छ कान्टे एन्डिकाले?
छ, पक्का हो।
पक्का हो, पक्का हो।
हेर्नुहोस् गाइस, भेट नभए पनि हाम्रो माया चाहिँ छ है।
के पपकर्न खानालाई पकाएको त होइन नि?
अबि पपकर्न खानालाई मैले तपाईँलाई फकाउनु पर्छ, तपाईँलाई खुवाइदिन्छु मैले पपकर्न।
आजभोलि टन्नै कमाएको छ कि हो?
होइन, टन्नै नकमाए नि गाइस, पपकर्न खाने पैसा चाहिँ छ मसँग।
मन हुनु पऱ्यो होइन, मन हुनु पऱ्यो, धन नभए नि मन हुनु पऱ्यो।
मन हो।
मेरो पपकर्न खाने पैसा चाहिँ, खुवाउने पैसा चाहिँ छ मसँग,
होइन, मैले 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 धेरैचोटि खुलाइसकेँ, आज पालो तिम्रो नै हो पालो पनि।
तर मैले खाएको छैन है एकचोटि पनि गाइस। यस्तो झुट बोल्छ क्यामेरामा।
किन क्यामेरामा? ल आज हामी सँगै फिल्म हेर्दैछौँ।
हजुर
मेरो बेबीसँग धेरै दिनपछि भेट भएको छ मेरो, धेरै भयो कसम हेर्न नि तडपिरहेको थिएँ म त, कहिले कहाँ भेटेला कहाँ भेटेला भनेको थिएँ, तर आज फाइनली भेट भयो, खुसी लाग्यो। जे होस् मुखले चाहिँ मकै बनाइन्छ साँच्चीकै जस्तै, तर यहाँबाट छुटेर हिँडेपछि फेरि अहिले क्यामेरा अफ गर्ने बित्तिकै मलाई फेरि के के भन्छ भन्ने कुरो मलाई मात्रै थाहा छ।
होइन, म साँच्चीकै नै गरिदिन्छु
त्यो मेरो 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 पीडा हो त्यो, म तपाईँहरूलाई प्रकट गर्न चाहदिनँ यो मार्फत, तर क्यामेरामा चाहिँ जे होस् जोडी मिलेको छ फाइनल्ली।
भन्न। Okay, love you too, take care, bye bye.
ल love you, take care. अहिले
अहिले फेरि आउँला।
यहाँ अर्को हिरोनी फेरि बिजी छ, कोसँग बिजी हो?
हेलो हाई नमस्ते, के छ हालखबर? ठिक छ?
के छ खबर
के छ खबर?
एन्डी त एन्टी लभर भन्न नमिल्ने,
एन्डी त के भन्छ अरे 14-15 वर्षको केटी लभर। कहाँ तपाईँ एन्टी लभर हो त नि? तपाईँ त हामी जस्तो लभर होइन त, हो कि नै भन्नु? अनि
तर हेर्दैन नि त यो फुच्चीहरूले फेरि।
हेरिरहेको छ त, खै कसरी हेर्ने हो?
फुच्चीहरूले क्यामेरा अन गऱ्यो भने मात्रै निकै उयो गर्छ, फेरि एकछिनपछि अब यो क्यामेरा त 10 2-3 मिनट
अघि नै मैले हक गरेँ होइन त, अघि नै मैले हक गरेको कि नै हजुरलाई?
गऱ्यो त्यो त त्यो बेलामा क्या।
अनि अझ क्यामेरामा गरेकै छैन मैले।
ल ल हेर्नुहोस् एन्डीको त कालो हुँदै गएको छ, जवान हुँदै गएको छ। तिमीहरू जति बुढो उति ह्यान्डसम रे। ओके, तिमीहरूको आशीर्वाद। राम्री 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 केटीहरूले हेरिदिएपछि त्यस्तै हुन्छ है।
यो माइक चाहिँ पछाडि राखेर अगाडि बोल्नुहोस् तपाईँ।
पछाडि तिम्रो धड्कन चेक गरेर यति भन्दाखेरि यो मान्छेको मुटु कतिको धड्किरहेको छ भने। ल ल
ओके ठिक छ हाम्रो।
अरू केही पनि होइन, यिनीहरूले पपकर्न फकाएको मलाई अघि एउटाले फकाइसक्यो।
अनि ब्राउनी के मलाई, म त ब्राउनी
के के ब्राउनी प्राउनी के के खाने हो, अब खानुपर्छ, खुलाउँछु म यिनीहरूलाई आज, छेरुन्जेल खुलाउँछु, छेरुन्जेल।
खाने अब। ल बाई। ब्राउनी खाने बेलामा भेट्छु मैले।
तर मसँगै बसेर फिल्म नहेर्ने रहेन।
फेरि त्यो ब्राउनी खाने बेलामा पनि खिच्नुपर्छ है, त्यो प्रुफ त हुनु पर्यो। ब्राउनी र पपकर्न हामी आउँछौँ,
हो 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 आउँछौँ फेरि, खाँदै गरेको भिडियो लिएर आउँछौँ, वेट गर्नु होला, wait and watch।
हामी ब्याक हुन्छ। Wait please, wait and watch.
Finally भेट भइसक्यो आज मेरो यहाँ। को यो मान्छे? च्यात्तर च्यात्तर कति बेला आएको?
अघि नै म त देखिरहेको थिएँ, बसेर हेरेको।
मलाई देखिरहेको थियो।
दाइ अब यस्तो खतरा भ्लगर भइसक्यो आमामा अनि होइन, मामाले नदेख्नु कुरै हुन्न नि।
भान्जीले नि त्यस्तो देख्यो।
दाइको त छुट्टै छ नि अब त आमा। दाइ त प्रो भइसक्यो नि।
कस्तो लाग्दैछ फिल्म? अनि मकै नखाने?
खाने हो दाइले अब यस्तो
मकै किन्न पठाएको छु ल, खाने ल।
हाम्रो लागि नै हो मामा। अघि दाइ त के कमी छ भने
यहाँ आउन अब यता। के हो हेमपवती?
दाइ के कमी छ? लाउरे पो हो त। अनि लाउरे पो त आम्बो।
मालामाल छन्।
के अरे रिटायर्ड।
ल के के मन लाग्छ भन्नुहोस्, जे मन लाग्छ त्यही भन।
के हो घाँटीको चेन त अलि रिलेटेड जस्तो लाग्छ।
अब यो त माल हो नि, माल दाम्लो, नेपालीमा दाम्लो भन्छ, तर विदेशतिर के भन्छ थाहा छैन।
लाग्दै मामा। डायमन्ड दाम्लो कति करोडको दाम्लो हो भनेको मात्रै
यो अरबको करोडले पुग्दैन, यो अरबको डायमन्ड हो भाइ, सुनको दाम्लो पनि होइन, यो डायमन्डको दाम्लो हो, बुझ्यौ?
यो छेउमा यो यस्तो डायमन्डको छेउमा बस्ने नि हैसियत छैन आफ्नो त, हाम्रो के हो? कडा कडा दाजु, कडा कडा हाम्रो एन्डी लाउरे दाईको भ्लग।
हैसियत कहाँ हुन्छ? रत्न पार्कवाला डायमन्ड हो नि त, त्यही भएर हो। हाम्रो इन्डस्ट्रीको एकदम जल्दो बल्दो मान्छेहरूको दुईजनाको वार्तालाप भइरहेको देखेँ मैले।
झन् झन् राम्री भइछौ त। होइन, दिदीको चाहिँ बिहेपछि फर्स्ट टाइम भेटेको, अनि मलाई बिहेमा किन नबोलाएको भनेर गाली गरेको, अनि बिहे गरेपछि मान्छे झन् राम्री हुँदो रहेछ भन्ने कुरा गरिरहेको के।
मलाई पनि बोलाएन नि बेमा त।
म चाहिँ बोलाउनु पर्छ भनेर साला सुरुक्क।
तपाईँलाई रे, मलाई त बोलाएन, तपाईँ कहाँ हो र अब?
सन्तोषी गुरुङ नै हो क्या, बिहा गरेको छैन, कन्या नै हो।
होइन, जे हो त्यही बोलिन्छ क्यामेरामा,
हाम्रो नजरमा कन्या, हामीले भोज खाएको छैनौँ, पार्टी खाएको छैनौँ।
जे हो त्यही बोलिन्छ क्यामेरामा गाइज।
बोलाउनु पर्छ भनेर त्यो साटा सुटुक बेरेको।
बिहे गरेर झन् राम्री भइछिन् होइन, त्यही पनि अब मन मनमा रिस उठेको छ, बोलाएन भने त्यही नि बधाई त दिनु पर्यो।
लक्ष्मी गुरुङ बिहे कहिले गर्ने?
तपाईँ छिटो गर्दा पनि राम्रो हुन्छ, झन् योभन्दा राम्रो हुन्छ।
हजुर बिहे कहिले गर्नुहुन्छ?
म यत्तिकै ठिक छु, योभन्दा राम्रो मलाई हुनु छैन।
हो, बिहे नगर्ने? म त एकदम तयार छु।
अबे छोराको गरिदिने कि आफ्नो गर्नेहरू बेबी त्यस्तो नभन न प्लिज।
होइन, तिम्रो बिहेको भोज खाना भनेको।
ए
ए भगवान्, के पाप सोचेको यार त्यो।
अनि तयार छु मात्र भनेपछि के बुझ्ने भन्नुहोस् गाइज।
भोज खाना, भोज पार्टी खाना।
हुन त अब धेरै कुरा भन्न मन लाग्थ्यो, क्यामेरा अफ भएपछि भन्छु।
अब सन्तोषी बहिनीले जस्तै तिमीले पनि सुटुक्क त गर्ने होइन नि।
म त झन् त्यो कसैलाई नि होइन कि त्यो बिहेको त्यो केही नगर्ने सट्ट पहिला जाने हो क्या, एउटा कोको बोकेर
ए ल ल ल, ठिक छ ल।
एउटा कर्म ओढ्ने टक्क जाने।
जसरी गरे पनि हामीले थाहा चाहिँ पाउनु पऱ्यो। फेसबुकतिर इन्स्टातिर चाहिँ आइहाल्छ नि त।
चुप्ला हो तपाईँ।
अन्जु तमु भ्लग्सले आज पार्टी दिएको छ हो।
मेरो पार्टी हो भरे गाइज।
बद्री विश्वसँग नाचेको खुसियालीमा। तिमीले दिएको, कसले दिएको खास यो? यो बर्थडे पार्टी?
होइन, बर्थडे पार्टी होइन।
ल होइन, ल ल होइन, ल होइन, होइन होइन, ल ल केटाकेटी हो।
दाइ जाउँ, निस्क्यौँ न त।
तिमीले के लाउने भनेको होइन नि?
के लाउने भन्थ्यो र?
ओ माला लगाइदिने भनेर।
अँ तल हो नि त, अनि प्रितमलाई हो।
कस्तो लाग्यो?
फिल्म राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
दामी? ओके, धन्यवाद।
धन्यवाद।
कस्तो लाग्यो हजुरहरूलाई मुखिया फिल्म? बेले छामा म कस्तो लाग्यो भन्दै जानुहोस् है। सन्तोषी गुरुङलाई राम्रो लागेन रहेछ, बोल्दै बोलेन। फैलिङ हाई फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो होला भन्नुहोस् त। दामी छ? ल धन्यवाद। कस्तो लाग्यो?
धेरै राम्रो।
धेरै राम्रो। फेरि पनि हेर्नु होला अर्कोचोटि लाग्दाखेरि। हजुरलाई कस्तो लाग्यो?
खुसी लाग्यो एकदमै।
दामी। तपाईँलाई दामी मुखिया फिल्म?
एकदमै राम्रो लाग्यो मुखिया फिल्म।
हजुरहरूलाई कस्तो लाग्यो मुखिया फिल्म?
एकदमै राम्रो।
हो ल, रुनु भयो?
अलिअलि रुनु भयो।
ए ल ठिक छ, राम्रो। यता फेरि के हो, मलङ अल्छेको के हुँदैछ यता फेरि? मलङ अल्छेको
एउटा डायलगमा रोयो अरे,
कस्तो राम्रो।
एउटा डायलगमा रोयो अरे।
हाम्रो एकदमै दामी गजब।
खिचिदिनु न।
कस्तो लाग्यो फिल्म?
ल ओहो, तपाईँहरू कति ढिलो आउनु भएको। तपाईँहरू अझै नै हेर्न मन लाग्छ भने फेरि अर्को सो पनि देखाइदिन्छौँ हामी। अगाउनु भएन कि? ल एकदमै भिड भडाका छ।
दाइ एउटा फोटो खिचिदिनु न।
अब कस्तो लाग्यो तपाईँहरूलाई? सबैजना एकदम खुसी हुँदै निक्लिनु भएको छ।
एकदम राम्रो, धेरै रुवायो है।
ल एकदम मलाई पनि एकदम राम्रो लाग्यो, तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला। कस्तो लाग्यो बहिनी? ल कतिजना लजाउनु भएको छ, राम्रोलाई पनि भन्न सक्नु भएको छैन। कस्तो लाग्यो भाइ? हो ल धन्यवाद छ तपाईँहरूलाई।
एकदम राम्रो लाग्यो, राम्रो, एकदम राम्रो लाग्यो।
धन्यवाद तपाईँलाई, thank you. यता हाम्रो मुख्य टिम एकजना बिचमा को छिर्यो फेरि? तपाईँको त अब एकदमै गजब सलाम छ तपाईँलाई है।
दाइ एउटा फोटो।
कस्तो लाग्यो दाइ?
दामी दामी एकदमै। अब हाम्रो तनुङ्गेले बनाएको फिल्म हो, तनुङ्गे
अनि तनुङ्गे त है
त्यत्तिकै। ल है, ल यस्तो भिड, गजबको फिल्म हेरियो। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार छ, धन्यवाद तपाईँलाई।
हिरो त हिरो हो, तर अब मुखिया बा एकदमै खतरनाक अभिनय तपाईँको, जीवन्त छ अभिनय।
धन्यवाद छ, प्रशंसा गरिदिनु भयो, एकदम धन्यवाद छ तपाईँलाई।
होइन होइन, प्रशंसा म एक्लैले होइन, अब सबैले गरिरहेको छ।
हजुर,
हुन त यो नाम फिल्मको नामै मुखिया, तपाईँको प्रमुख भूमिका नै तपाईँको होइन, त्यसमा चाहिँ तपाईँले एकदम 100 + 10 दिनुभएको रहेछ।
मुख्य
ल ल ल भाइकोबाट अब यहाँनिर अनि हाम्रो तपाईँको पनि बबाल,
हस् हस्, डाइरेक्टर साहब खेमी हो, डाइरेक्टर।
तपाईँको पनि बबाल, समग्र सबै मिलाएर मुखिया फिल्म चाहिँ
राम्रो लाग्यो दाइ फिल्म? फुल फिल्म हेर्नुभयो नि, हाँस्नुभयो कि रुनुभयो?
फिल्म एकदमै मैले अरू ठाउँमा भनिसकेँ, म हाँस्ने त किन हाँस्ने, हाँस्ने खालकै छैन,
अलिअलि त हाँस्ने पनि थियो होला हौ सुरुको पार्ट वानमा चाहिँ।
बेला बेलामा हाँसियो पनि भयो, तर मन चाहिँ एकदम बेला बेलामा भारी भयो। तपाईँहरूको अभिनय नै कडा।
सबैभन्दा कुन चाहिँ पार्टले चाहिँ भारी बनायो तपाईँलाई?
क्वेसन उताबाट सोध्ने हो कि
मलाई
होइन, दाइले आफ्नो भ्लग हो नि त, पर्सनल भ्लग।
चाहिँ अब मुखिया बाको सबभन्दा दामी लाग्यो पार्ट चाहिँ होइन। त्यसमा छोरीले गरेको एउटा रोल झन् त्यो पनि बबाल छ। अब हाम्रो समाजमा यो तपाईँहरूले एकदमै प्रष्ट देखाइदिनु भएको छ, खुसी लाग्यो।
भइरहेको कुरा हो। Thank you दाइ।
50औँ अब 51मा के के हुन्छ अझै हेर्दैछौँ।
अनि
51मा दाइको रियल जोडी चाहिँ पर्दामा हो कि?
51 मात्रै होइन, सयौँ पुऱ्याउने होइन, हेर्ने चाहना छ नि हामीलाई त।
हो कि के हो? होइन होइन, अब आउने त 51 हो, अब 50 50 भएपछि त 100 त सेन्चुरी त हान्नै पर्छ, त्यो त कसले।
अनि त्यो त धान्नै पर्छ नि।
लगाले अब 50औँमा जोडी रियलभित्रको जोडी 51 मुभीमा चाहिँ सो दाइको डेफिनेटली रियल जोडी चाहिँ देख्न पाउँछ, त्यो चाहिँ हो।
गुरुङ फिल्म रियल जोडीमा ए त्यो पनि हुनसक्छ है।
यता शालिना नि हो क्या
अब क्वेसन चाहिँ हाम्रो अनिल सरबाट पनि खतरा आउँछ नि फेरि, तपाईँहरू डराउनु होला।
अलि म त्यस्तो होइन, म त्यस्तो डराउने, म जस्तो क्वेसन गरे पनि म त्यस्तै एन्सर फर्काउन सक्ने मान्छे चाहिँ हो फेरि।
एनबी लाउरे भ्लग्समा अनिल गुरुङको प्रश्न
हो। ल त्यसो हो भने उहाँ चाहिँ श्रीमानको एउटा श्रीमतीको भूमिका तपाईँ निर्वाह गरिरहनु भएको थियो,
हो।
हजुर,
कहिलेकाहीँ फिल भएन एक्लो हुनुहुन्छ तर हामी अभिनय गरिरहेको छौँ, तर रियल लाइफमै हुन पाए अझ दमदार हाम्रो अझ क्यारेक्टर भन्दा पनि साँच्चै क्यारेक्टर निस्किन्थ्यो होला, फिल भइ भएन?
म चाहिँ त्यो बेला होइन, फिल्मको बेला चाहिँ त्यो साँच्चै नै क्यारेक्टरमै डुब्छु, अनि कट भनिसकेपछि चाहिँ म रियल लाइफमा आउँछु। अनि म त्यस्तो खालको मान्छे हो। ओके, कसरी बुझ्नुहुन्छ तपाईँले? ल भन्नु।
ओके, मैले बुझेँ।
अनि
अरू के छ?
दाइले चाहिँ जस्तै 51 अब यो चलचित्रमा आउँदाखेरि तपाईँले रियल जोडी देख्न पाउँछु कि पाउनु, कति आशा गर्ने, निराशा हुने, कतिको आशावादी छौँ गर्नुहुन्छ, दिलाउनुहुन्छ हामीलाई दाइ? यो चाहिँ
एन्सर मुखबाट आउनु पर्यो।
यस्तो हो,
प्लिज एन्सर दिनुहोस्
अब
उहाँ जस्तै सुन्दरी चाहिँ हामीले भाउजू, उहाँ मुखिया बाको बुहारी टाइपमा कहिले सम्बोधन गर्न पाउँछु कि पाउँदिनँ होला, त्यो आशा
छोरी छोरी छोरी
प्लिज।
के हो?
मुखिया बाको।
उहाँ प्रीतम गुरुङ राजेशजी सम्बन्धमा हो कि के हो, किन हँसिनु भएको त्यसरी?
मैले भन्छु कि पार्ट 2 बन्यो भने ऊ मेरो बुढी हुन्छ होइन?
हामीले फिल्मको कुरा गरेको छैन, भन्नुहोस् न।
हाम्रो
रियलको कुरा गरिरहेको छु दाइ अहिले मैले।
रियल चाहिँ अब थाहा छैन के हुन्छ, अब हुनुहोस् त फ्युचर, त्यही हो, नहुनु पनि सक्छ।
हजुरसँग केही कमी पनि छैन, एज अ ट्यालेन्ट हरेक कुरा छ नि त।
पुरा घेरेर आएको छ त क्वेसन।
मै सोधिदिउँ क्या हो?
ल तपाईँ
किन तपाईँ के भन्छ अरे, एकदम सन्यास लिएर वनवास जाने विचार गर्नुभएको छ र?
त्यो के ऋषिमुनिहरूको ध्यान चाहिँ सुन्दरीहरूले भङ्ग गर्छ भन्छ होइन, त्यस्तो पनि होइन, तर लाइफ हो, जे पनि हुनसक्छ, त्यही हो। हुनुहोस् त।
लाइफ हो चाहिँ होइन, तपाईँलाई त्यो जिन्दगी पनि स्वतन्त्र लाग्छ भने त्यो तपाईँको हक र अधिकारको अधीनभित्र पर्छ है फेरि।
ल है ल है।
अब खास तिमीलाई के भन्नु मन छ भन न प्रश्न।
त्यो चाहिँ होइन, तपाईँलाई चाहिँ खासमा मेरो एन्सर चाहिँ दिनै आएन कि मैले खास के क्वेसन सोधेको
ल सिकाइदेऊ नि त, सिकाइदेऊ।
हजुरले भन्नु न,
थियो, अनि
सिकाइदेऊ नि त, सिकाइदेऊ।
हजुरले भन्नु केही नर्मल कुरा हो।
तपाईँले कस्तो,
ल मैले आएन, ल सिकाइदेऊ, के भन्ने हो भन, सिकाइदेऊ।
त्यही त तपाईँको इच्छा चाहिँ के छ भन्न खोजेको कि अब 51मा चाहिँ सबै दर्शकहरूको होइन, अब माया 50औँ फिल्ममा त माया पाइसक्यो नि त, पातेदेखि मुखियासम्म आउँदासम्म त होइन, सबैको प्रतिक्रिया अनि अहिलेसम्मको के भन्छ अरे हाम्रो भिभिआइपी सोदेखि बेलायतको सोदेखि नेपालको काठमाडौँको 3 दिनको सोसम्म चाहिँ सबैजनाले होइन राम्रै प्रतिक्रिया दिनुभएछ भन्नु पऱ्यो होइन। सबैलाई यो फिल्म राम्रै लाग्नुपर्छ भन्ने पनि छैन फेरि होइन, सबैलाई आफ्नो आफ्नो होइन, हामीलाई चाहिँ एकदमै गाउँले अझै पनि के आफ्नो संस्कार संस्कृति हराउँछ भनेर यो यस्तै खालको फिल्म चाहिँ मनपर्छ है हामीलाई चाहिँ। अनि त्यो हिसाबले सम्पूर्ण दर्शकहरूले चाहिँ, जनताहरूले चाहिँ होइन, दर्शकहरूले, किनकि हामी जनताहरूले भन्नुको लागि हामी प्रधानमन्त्री होइन नि त, अनि हामी हामी चाहिँ एउटा होइन के फिल्मी कर्मी हो, त्यो हिसाबले चाहिँ।
यो अब
अनि तपाईँको 51औँ फिल्ममा चाहिँ, फिल्ममा जेमा भए पनि दर्शकहरूले तपाईँको इच्छा चाहना चाहिँ के छ, अबको 51औँ फिल्ममा चाहिँ के हुन्छ अरे कि त्यसको एकदमै रहस्य चाहिँ खुलाइदिनु पर्यो अरे।
51 फिल्ममा यस्तो हुन्छ,
मैले नै सोधिदिएँ है यो क्वेसन चाहिँ।
51 फिल्ममा यस्तो हुन्छ, यो तिमीहरूसँग पहिला जाँदैन, मेरै हुन्छ। त्यो 51 फिल्ममा त्यही हुन्छ होइन।
सिग्नेचर गरेर राख्नुभएछ क्या हो? मेरो सिग्नेचर चोर्नु भयो क्या हो?
तिमी मेरै हुन्छ, अनि अरू बाँकी के के हुन्छ त्यो चाहिँ 51 फिल्म हेरेपछि थाहा हुन्छ।
सुटिङ गर्ने बेलामा मेरो औँलाको फिङ्गर चोर्नु भयो क्या हो तपाईँले?
अनि अरू चाहिँ जो जे क्युरियोसिटी छ अडियन्सहरूमा, अब थाहा छैन के हुन्छ, जे हुन्छ राम्रो लागि हुन्छ। Thank you.
Thank you. रमाइलो है,
Thank you very much. रमाइलो नि हो, अब जे पनि हुनसक्छ, जे पनि हुनसक्छ हाम्रो हातमा परेपछि।
सक्छ।
अब ल thank you very much है। ल मुखिया टिमलाई फेरि पनि हाम्रो तर्फबाट बधाई छ है। गजबको फिल्म बनाउनु भएको छ तपाईँहरूले।
हिट चाहिँ तपाईँको भ्लगमा हिट हो क्या, यो चाहिँ हो क्या।
ल है, अब हामी मुखिया फिल्म हेऱ्यौँ।
हामी एन्डी दाईको भ्लगमा सबैजनाले हेरेर माया गरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
रिया बहिनी कडा यार, कसम रिया बहिनी त कडा लाग्यो मलाई यार। क्वेसन त नि हाम्रो अनिल गुरुङको भन्दा कडा कडा आउँदो रहेछ होला। ल है, ल अब चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। एकदमै गजबको फिल्म हेरियो मुखिया, एकदम हामीले पनि भोगेको, हामीले पनि देखेको कथाहरू, त्यही भएर मजा नै आउँछ हेर्न। सो अहिलेलाई भने मलाई टिकटको पैसा नलिने मान्छे यहीँ हुनुहुन्छ, तर मैले फर्किएर आएर झम्टी झम्टी मैले पैसा दिएछु। बुहारीले पर्दैन पर्दैन भनेको थियो, तर ससुरा बाले दियो। म चाहिँ मुखिया होइन नि त, त्यही भएर हो है। ल ल, thank you very much सबैजनालाई, लभ you all. एकदम घुइँचो थियो दर्शकको फिल्म हेर्ने। यसरी नै सबै फिल्मलाई, गुरुङ मुभीहरूलाई माया गरिदिनु होला भन्दै आजलाई यो भ्लग्सबाट एन्डी लाहुरे बिदा चाहन्छु। फेरि भेटौँला, शुभरात्रि।